नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आज म यस्तो एउटा विषयवस्तुमा भिडियो बनाउन गइरहेको छु। यो विषयवस्तु चाहिँ नेपालको नागरिकहरूले, आम नेपाली जनताले चाहिँ अलिकता गम्भीर ढङ्गले सोच्नुपर्ने खालको विषय छ। मैले यो विषयवस्तुमा भिडियो बनाउँदै गर्दाखेरि चाहिँ जुन आन्दोलनमा घाइते भएको घाइतेहरू हुनुहुन्छ, 4 जना घाइतेमा 3 जनाको अवस्था गम्भीर छ भन्ने कुरा आएको छ र त्यो 3 जनाको चाहिँ स्वास्थ्य स्थिति कस्तो छ भन्ने बारेमा चाहिँ मैले यो भिडियो बनाउँदै गर्दाखेरि मलाई अपडेट छैन र म प्रार्थना गर्छु उहाँहरूको स्वास्थ्य सकुशल रहोस्। म यहाँ विषयवस्तु सिधै जोड्न चाहन्छु। म यहाँ कुरा गर्न गइरहेको छु ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 11 स्थित पाथीभारा क्षेत्रमा भएको हिजो शनिबार भएको प्रहरीसँगको आन्दोलनकारीको झडपको बारेमा। अलिकता पृष्ठभूमि केलाउन चाहन्छु यहाँ वास्तवमा त्यहाँ भएको के भन्ने बारेमा। त्यहाँ चाहिँ पाथीभारा चाहिँ एउटा धार्मिक स्थल, जहाँ जुन क्षेत्र जुन स्थलमा चाहिँ नेपालभरिकै मान्छेहरू, धर्मावलम्बीहरू त्यहाँ धर्मको लागि त्यहाँ प्रार्थना गर्न लागि जान्छन्। वास्तवमा त्यो क्षेत्र चाहिँ लिम्बू समुदायले चाहिँ मुक्कुमलुङ आफ्नो उनीहरूको त्यो परम्परागत नाम, अलिकता यहाँ नेपालमा परम्परागत नाम भनेपछि चाहिँ नेपाल कस्तो देश छ भनेर अलिकता यहाँ प्रसङ्ग जोड्दाखेरि चाहिँ नेपाल यस्तो देश भइदियो कि सबै कुरामा चाहिँ हिन्दूकृत, एउटा हिन्दूकरणको दिशामा छ नेपालको पहिचान। नेपालमा चाहिँ हरेक चिजमा चाहिँ हिन्दू मनोविज्ञान लागू भएको छ। त्यो हिन्दू मनोविज्ञान चाहिँ कस्तो भन्दाखेरि चाहिँ नेपालको चाहिँ आम मान्छेको जनजीवनदेखि लिएर चाहिँ नेपालको प्रत्येक पाटी, पौवा, खोला, नाला, हैन, भिर पाखा, वन जङ्गलदेखि लिएर बाटोघाटो, विश्वविद्यालयदेखि लिएर यहाँसम्म कि मन्दिरहरूमा जहाँ धार्मिक स्थलहरू छ, जुन धार्मिक स्थलहरूमा चाहिँ त्यहाँको स्थानीय रैथानेहरू, जसलाई त्यहाँको आदिवासीहरू भनिन्छन्, ती आदिवासीहरूको आफ्नो पुर्खाले राखेको नामहरू जुन प्रचलनमा थियो, त्यो नामहरूलाई नामेट पारेर चाहिँ विभिन्न हिन्दूकृत गरेको नामहरू चाहिँ राखिएको छ। त्यसै सन्दर्भमा त्यो पाथीभारा भन्ने नाम पनि वास्तवमा त्यो ठाउँको नाम चाहिँ, त्यो जुन धार्मिक स्थलको नाम चाहिँ मुकुमलुङ भन्ने छ त्यहाँको स्थानीय भाषामा। र यो मुकुमलुङलाई चाहिँ नेपालको हिन्दूवादी सत्ताले चाहिँ हिन्दूकृत गरेर पाथीभारा भनेर नाम राखेको भनिन्छ त्यसको एउटा इतिहास हेर्दाखेरि चाहिँ। त्यसै सन्दर्भमा अहिले चाहिँ भएको के भन्दाखेरि त्यो जुन पाथीभारामा चाहिँ नेपालभरिको मान्छेहरू दर्शन गर्न जान्छन् त्यो ठाउँमा, त्यो दर्शन गर्न गइरहेको ठाउँमा चाहिँ अहिले एक खालको व्यवसायहरू त्यहाँ जुन स्थानीय मान्छेहरूले, स्थानीय जनताहरूले चाहिँ त्यहाँ जुन व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ, उहाँहरूको एउटा आय आर्जन, एउटा जीविकोपार्जनको माध्यम त्यहाँ बनेको छ। र त्यहाँको एउटा विशेषता के छ भन्दाखेरि त्यो पाथीभारामा चाहिँ त्यो मन्दिरसम्म पुग्नुको लागि जुन दूरी छ, त्यो दूरीमा चाहिँ त्यहाँको एउटा रैथाने विशेषता चाहिँ त्यहाँ मान्छे दर्शनार्थीहरूलाई, त्यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई चाहिँ त्यहाँ बोकेर लाने, बोकेर त्यो मन्दिरसम्म पुर्याउने एउटा त्यहाँको ऐतिहासिक विशेषता रहेको छ, त्यो एउटा रैथाने विशेषता। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा आफैमा एउटा पहिचान हो, आफैमा एउटा आइडेन्टिटी हो, आफैमा एउटा हिस्टोरिकल हाम्रो त्यो ऐतिहासिक एउटा पहिचान हो आफैमा, त्यो जुन मान्छेलाई बोकेर चाहिँ त्यो दर्शन गर्नले त्यहाँसम्म लाने भन्ने विशेषता। तर अब चाहिँ त्यहाँ चाहिँ अब केबल कार बनाउने भन्ने कुरा भएको छ र त्यो केबल कार बनाउने भन्नेको विरुद्धमा नेपालको चाहिँ पहिचानवादीहरू मुकुमलुङलाई चाहिँ पाथीभारालाई, मुकुमलुङ पाथीभारालाई चाहिँ त्यहाँ केबल कार बनाउने भन्ने कुराहरू आइसके पछाडि चाहिँ त्यहाँको पहिचानवादीहरू र त्यहाँको स्थानीयहरू चाहिँ विरोधमा उत्रेको छ। त्यो विरोधमा उत्रिनुको दुई चारवटा एकदम विशेष कारणहरू छन्। एउटा विशेष कारण त मैले अघि नै भनिहालेँ, त्यहाँ जुन त्यो मान्छेले चाहिँ बोकेर त्यो दर्शन गर्न लाने ठाउँसम्म लाने जुन एउटा ऐतिहासिक एउटा परम्परा छ त्यहाँ, त्यो लोप हुने भयो। र त्योसँगै त्यहाँको जुन साना साना व्यवसायहरू छन् जसले चाहिँ बाटोमा बसेर अथवा साना साना पसलहरू चलाएर त्यहाँ जीविकोपार्जन गरिरहेको छ त्यहाँको स्थानीयहरूले, त्यो स्थानीयहरूको पनि जुन त्यो व्यवसायको एउटा माध्यम थियो, त्यो व्यवसायको माध्यम पनि बन्द हुने भएको छ। यो त भयो व्यवसायको पाटोसँग सम्बन्धित कुरा। अर्को एउटा महत्त्वपूर्ण कुरा त्यहाँ केबल कार बनाउनाले चाहिँ के हुनु गइरहेको छ भने त्यहाँ चाहिँ केबल कार बनाउनलाई 2.72 किलोमिटर क्षेत्रफल फैलिएको जङ्गलका करिब 14,231वटा रुख चाहिँ काट्नुपर्ने भएको छ। भन्नाले त्यहाँ चाहिँ त्यति क्षेत्रफल, त्यति ठुलो क्षेत्रफलको चाहिँ त्यो जुन जङ्गल, त्यो जुन प्राकृतिक एउटा पर्यावरणको अवस्था छ त्यो नै नष्ट हुने भएको छ, त्यो नै नाश हुने भएको छ। यस हिसाबले भन्ने हो भने त त्यसले त त्यो ठाउँको स्थानीय जनजीवनलाई चाहिँ आर्थिक रूपमा मात्रै होइन कि त्यहाँको वातावरणमा, सिङ्गो देशको वातावरणमा धरी प्रभाव पार्ने भएको हुनाले त्यो एउटा नेगेटिभ पाटो त्यहाँनिर छ। अनि अर्को एउटा त्यो जुन प्राकृतिक प्रकृतिलाई नष्ट गर्ने कुरा भनेको त एउटा प्रकृति विरोधी, एकदम प्रकृति विरोधी कदम हो यो। यो आफैमा एउटा एकदमै खेदजनक कुरा छ यो जो सरकारले गरिरहेको छ, नेपालको सरकारले। अनि अर्को कुरा चाहिँ मुकुमलुङलाई चाहिँ त्यहाँको आदिवासीहरूले, त्यहाँको लिम्बू समुदायहरूले चाहिँ आफ्नो मुन्दुमी संस्कृतिको पवित्र स्थल भनेर मान्छन्। जब त्यो जुन प्राकृतिक भूगोल, जुन प्राकृतिक बनावट त्यहाँ अहिले छ, त्यसलाई चाहिँ तहस नहस पारेर त्यहाँ केबल कार निर्माण गरिसके पछाडि चाहिँ त्यहाँको साना साना व्यवसायले रोजगारी गुमाउनु त भइ नै हाल्यो। त्यो सँगसँगै जुन खालको ऐतिहासिक एउटा सांस्कृतिक महत्त्व थियो, ऐतिहासिक सांस्कृतिक रूपमा जुन ऐतिहासिक महत्त्व थियो त्यो ठाउँको, त्यो सांस्कृतिक रूपमा भएको ऐतिहासिक महत्त्व नै नामेट हुने खालको एउटा प्रपञ्च नेपाल सरकारले त्यहाँ गरेको छ। त्यो पनि एउटा एकदमै दुःख लाग्दो कुरो छ। यो हिसाबले चाहिँ त्यहाँ चाहिँ केबल कार राख्नु हुँदैन भन्ने पक्षले चाहिँ आन्दोलन गरिरहेको छ। र त्यो आन्दोलन क्रममा चाहिँ हिजो शनिबार चाहिँ आन्दोलनकारी र प्रहरीको झडप क्रममा त्यहाँको प्रहरीले चाहिँ गोली चलाएको छ र गोली चलाएर 4 जना घाइते भएको भन्ने समाचार आएको छ आज बिहानको न्युजमा। र 4 जना घाइतेमा 3 जनाको अवस्था एकदम गम्भीर छ भन्ने कुरा आएको छ। त्यस कारणले चाहिँ एउटा आम नागरिकले यसको बारेमा चाहिँ हामीले गम्भीर ढङ्गले अहिले बोल्नुपर्ने भएको छ। नेपालमा चाहिँ कस्तो भइदियो भने नेपालको सत्ताले चाहिँ कस्तो खालको चाहिँ कदम चाल्छ भन्दाखेरि चाहिँ यो मान्छेहरूलाई हामी पेलेर जाने भन्ने हिसाबले चाहिँ नेपालको सत्ता अगाडि बढेको देखिन्छ। र त्यो सत्ताले चाहिँ सत्तालाई के लाग्छ भने आज हामीले पेल्यौँ, भोलि हामी पेल्छौँ, यिनीहरूलाई हामी पेलेर यिनीहरूलाई हामी सखाप नै पारेर अगाडि बढ्छौँ भन्ने हिसाबले चाहिँ यता काठमाडौँ हेर्ने हो भने लप्सीफेदीमा तामाङको बस्ती, त्यो विद्युतको सब स्टेसन बनाउने क्रममा तामाङको बस्ती उठाउनुतिर यता सरकार लागिरहेको छ भने उता पाथीभरातिर पनि त्यो पेलेर जाने भन्ने हिसाबको मनोविज्ञान पनि सरकार लागिरहेको छ। र सरकारलाई के लाग्छ भने आज आन्दोलनकारी 2 दिन उफ्रिन्छ, भोलि केही मान्छे उफ्रिन्छ, त्यसपछि बिस्तारै बिस्तारै त्यो मान्छे त्यो आन्दोलन सेलाउँदै जान्छ भन्ने हिसाबको त्यो खालको चाहिँ सोचमा सरकार देखिन्छ। र यो जुन कोशी विरुद्धको आन्दोलन पनि त्यस्तै भयो। कोशी विरुद्ध आन्दोलन पनि लाहाज्याङ लिम्बूहरू शहीद भयो, एकजना शहीद भयो, कैयौँ घाइते भयो। त्यो आन्दोलन बिस्तारै सेलाउँदै विभिन्न षड्यन्त्रहरू त्यहाँ आफैभित्र षड्यन्त्र भएर त्यो आन्दोलन पनि अहिले वर्तमान अवस्थामा चाहिँ आन्दोलन पनि अलिकति सेलाएको जस्तो छ। र त्यो आन्दोलनलाई र अहिलेको आन्दोलनलाई सोद्धाखेरि सरकार चाहिँ कुन मनस्थितिमा गएको देखिन्छ भने यो लिम्बूहरूलाई हामीले पेलेर जानुपर्छ भन्ने खालको देखिन्छन्। र अर्को एउटा विडम्बना के छ भने हामी आदिवासीहरूभित्र नै फुटाउ र राजगर भन्ने एउटा रणनीति सरकारले अप्नाएको देखिन्छ। यो सरकारले मात्रै भन्दाखेरि चाहिँ विशेष गरी नेपालको सिङ्गो राजनीतिक सत्ताको, नेपालको सिङ्गो राजनीतिक इतिहास हेर्ने हो भने चाहिँ यो इतिहासमा इतिहासभरि नै हामी आदिवासी जनजातिहरू, राई, लिम्बू, तामाङ, गुरुङ, मगरहरूलाई चाहिँ सत्ताधारीहरूले सधैँ फुटाउ र राज गर भन्ने रणनीति अप्नाएर चाहिँ हामीलाई फुटाएको देखिन्छ। र यो जुन मुक्कुमलुङ पाथीभराको अवस्था, पाथीभराको सन्दर्भमा पनि त्यहाँ लिम्बूहरूसँग लिम्बूहरू नै जुधाएको छ, त्यहाँ ठेकदारहरू लिम्बू छन्, त्यहाँ काम गर्नेहरू लिम्बू छन्, त्यहाँ लिम्बूले लिम्बूलाई नै खुकुरी प्रहार गर्ने अवस्था छ। त्यस कारणले यो एउटा गम्भीर विषय हो। र म आज यो भिडियो मार्फत चाहिँ आम नेपाली जनतालाई के आग्रह गर्नु, के एउटा अनुरोध गर्न चाहन्छु भन्दाखेरि, विशेष गरी युवा पुस्तालाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो पाथीभराको त्यो मुक्कुमलुङ क्षेत्रको त्यो जुन सांस्कृतिक महत्त्व भएको जुन प्राकृतिक बनावट छ त्यसलाई चाहिँ बिगारेर भताभुङ्ग पारेर के विकास गर्नु राम्रो हो त? त्यो एउटा हामी जस्तो अलिकता चेतनशील नागरिकले सोच्नुपर्ने बेला भएको छ। त्यस कारणले चाहिँ यो एउटा गम्भीर विषय हो। यो विषयमा हामी आम नेपालीले सोचौँ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु र ती तमाम घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हाम्रो आवाज, मेरो आवाज, तपाईँको आवाज, हामी सबैको आवाज चाहिँ यो मुक्कुमलुङको चाहिँ जुन मुक्कुमलुङमा चाहिँ गरिरहेको अन्याय छ, सरकारले गरिरहेको जुन दमन छ, त्यो दमनको विरुद्धमा तपाईँ हाम्रो आवाज एक हुनुपर्छ भन्ने मलाई लाग्छ। आज मैले यो भिडियो मार्फत यति कुरा राखेँ। बाँकी कुरा चाहिँ जसले यो भिडियो हेर्नुभएको छ ती साथीभाइहरू र ती आम नागरिकहरूलाई चाहिँ एकपटक आफ्नो चेतनशील मानसिकता प्रयोग गरेर, एउटा चेतनशील सोच प्रयोग गरेर चाहिँ त्यो ठाउँको बारेमा चाहिँ सोचिदिनु हुनका लागि म आग्रह गर्दछु। आजको श्रृङ्खलामा यति नै। अन्य श्रृङ्खलामा म यो मुक्कुमलुङ र पाथीभरा क्षेत्रको भइरहेको त्यहाँको गतिविधिहरूको बारेमा फलोअप रिपोर्ट लिएर अथवा फलोअप भिडियो लिएर म अवश्य आउने छु। तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। तपाईँहरूको एक लाइक र एउटा सब्सक्राइबले चाहिँ हामीलाई यस्तै खालको भिडियोहरू बनाउन प्रेरित गर्नेछ। र अर्को कुरा चाहिँ हामी सत्यको पक्षमा उभिन्छौँ। हामी विशेष गरी नेपालमा चलिरहेको पहिचानको आन्दोलनलाई समर्थन गर्दछौँ। म व्यक्तिगत रूपमा र हाम्रो सम्पूर्ण टिम त्यो आन्दोलनको पक्षपाती हो। त्यस कारणले चाहिँ नेपालको सत्ताले गरेको पहिचानवादीहरूमाथि गरेको दमनको विरुद्धमा हाम्रो आवाजहरू सधैँ रहनेछ र त्यो पाथीभरा क्षेत्रमा भइरहेको आन्दोलनको आन्दोलनकारीहरूप्रति हाम्रो पूर्ण ऐक्यबद्धता छ। हामी सम्भव भएसम्म हामी फिल्डमा नै हामी पनि आउनेछौँ त्यहाँ रिपोर्ट सङ्कलन गर्नको लागि।
यति भन्दै आजको श्रृङ्खला यहीँ अन्त्य गर्न चाहन्छु। अर्को श्रृङ्खलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।